धन्यवाद है सार्वजनिक सारगर्भित मन्तव्यको लागि। र अधिकृतज्यू सुदन सुवेदी सर आउनु भएको छ, म उहाँलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्छु। र कार्यक्रमलाई निरन्तरता दिने क्रममा अब हामी कार्यक्रमको मुख्य भागमा आइपुगेका छौँ र आज प्रेस मिट पत्रकार सम्मेलनमा आज प्रेस स्टेटमेन्ट पढेर सुनाइदिन र साथीहरूको जिज्ञासा ओपन फ्लोर भइसकेपछि जिज्ञासा समाधान गरिदिनका लागि म यस अवार्ड कार्यक्रम अवार्डका संयोजक तथा एनएफपिजेका केन्द्रीय सचिव प्रदीप राज पन्तज्यूलाई म निम्त्याउँछु।
यहाँहरू सबैलाई नमस्कार। यस मञ्चमा आसीन पूर्व अध्यक्षज्यूहरू, त्यसै गरी हामीलाई यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने केआइसी काठमाडौँ युनिभर्सिटीका अध्यक्ष राजेन्द्र रिजाल सर, त्यसै गरी पत्रकार महासङ्घका उपाध्यक्ष दिलीप थापा सर र नेपाल टुरिज्म बोर्डका सुदन सर यहाँ आउनुभएको छ र सम्पूर्ण फोटो पत्रकार साथीहरू र पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय फोटो पत्रकार समूहको तर्फबाट यहाँलाई न्यानो अभिवादन गर्न चाहन्छु। हाम्रो यो विगत 2 वर्षको कार्यकालमा राष्ट्रिय फोटो पत्रकार समूहले एउटा अभियान भनौँ या नयाँ सुरुवातमा थालनी फोटो पत्रकारलाई आफूले आफूलाई पहिला सम्मान सुरुवात गरौँ भन्ने उद्देश्यले, पवित्र उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ र गत वर्ष हामीले बृहत रूपमा कार्यक्रम सम्पन्न पनि गऱ्यौँ। र हाम्रो उद्देश्य भनेको विशुद्ध रूपमा काठमाडौँ र देशैभरि रहेका सम्पूर्ण फोटो पत्रकार साथीहरूको हौसला अभिवृद्धि होस् र आत्मबल क्षमता वृद्धि होस् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको हो। र यस वर्ष पनि हामीले यो कार्यक्रमलाई निरन्तरता दिने प्रयास गरेका छौँ र ढिलो भए पनि गत वर्ष हामीले फागुनको 15 गते पत्रकार सम्मेलन गरेर आह्वान गरेका थियौँ भने यसपालि हामीले अलिक ढिलै समय भए पनि चैतको 13 गते कार्यक्रम यो घोषणा गर्न लागिरहेका छौँ र हामी खुसी पनि छौँ जसले हामीलाई यो कार्यक्रम गर्न सहयोग कार्यक्रम सम्पन्न गर्नको लागि र कार्यक्रम सञ्चालन गर्न जुन सहयोगको बाचा दिनुभयो उहाँलाई म एकचोटि सम्झिन पनि चाहन्छु। त्यसै गरी हामीलाई सहयोगको रूपमा सहयोग गर्नुहुने पञ्चकन्या ग्रुप हुनुहुन्छ, त्यसै गरी केआइसी काठमाडौँ इन्फोसिस, त्यसै गरी पाटन प्याथ ल्याब, त्यसै गरी Nepal Telecom, Himalayan Glacier Travel Agency, त्यसै गरी हेभी हेल्प लिङ्क र थाहा प्रतिष्ठान र नेपाल एयरलाइन्स, सँगसँगै अफिसियल ब्याङ्कमा मेगा ब्याङ्कको साथ र हाम्रो यो कार्यक्रमका प्रमोटको रूपमा नेपाल टुरिज्म ब्याङ्कलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो यो सामान्य प्रयास हो र हामीले विशुद्ध राजनीतिभन्दा पर रहेर फोटो पत्रकारहरूलाई उहाँहरूको काम क्षमता र दक्षताको आधारमा र हाम्रा गुरुहरूलाई केही सम्मान गर्न सकिन्छ भन्ने यो चेलाको पहिलो खुड्किलो हो। त्यसकारण हामी यो सुरुवात गर्दैछौँ र हामी यहाँहरू सम्पूर्ण फोटो पत्रकार साथी, देशैभरि रहेका सम्पूर्ण फोटो पत्रकार साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामीले राष्ट्रिय फोटो पत्रकार समूहको अफिसियल वेबसाइट nfpj.org.np मा आजदेखि नै आवेदन फर्म खुल्ला गरेका छौँ, जसको लागि नोमिनेसनको लागि यहाँहरूले देशैभरिबाट नोमिनेसन दिनुपर्ने हुन्छ र उक्त नोमिनेसनको लागि तपाईँले सिम्पल्ली फर्म छ, तपाईँले आफ्नो नाम, ठेगाना र आफ्नो बायोग्राफी डाटा, बायोडाटा सहितको पासपोर्ट साइजको फोटो र तपाईँ कुन मिडियामा आबद्ध हुनुहुन्छ उक्त मिडियाको आइडेन्टिटी कार्डको प्रतिलिपि तपाईँले पठाउनु पर्ने हुन्छ। सामान्य ढङ्गले हामीले यसपालि चाहिँ गत वर्षभन्दा यसपालि केही सहज होस् र धेरै साथीहरूको आबद्धता होस् भनेर हामीले सामान्य रूपमा वेबसाइटलाई अपडेट गरेका छौँ र फर्म हामीले डाटा क्यारी अनको लागि चाहिँ डाटाको लागि त्यसरी सफ्टवेयर डेभलप गरेका छौँ। र त्यो सँगसँगै हामीले अन्य साथीहरूको हकमा र पछि हामीले जो सर्टलिस्ट टप 5 नोमिनिजहरू हामी एनाउन्स गर्नेछौँ उहाँहरूको बिचमा हामी पछि प्रत्येक क्याटेगोरी विधामा को कोले कुन कुन विधामा एप्लाई गर्नुभएको छ सो विधा अन्तर्गत हामीले पाँच पाँचवटा फोटो माग्नेछौँ भनेर हामीले इमेल मार्फत तपाईँलाई पछि सूचना जारी गरेर फोटोहरू माग्नेछौँ र उत्कृष्ट फोटोहरू तपाईँले वर्षभरि खिचेका फोटोहरू पठाउन सक्नुहुनेछ भन्ने कुरा म यहाँ अवगत गर्न चाहन्छु। र यो पत्रकार सम्मेलनमा हामीले यो प्रेस विज्ञप्ति एउटा बनाएका छौँ। उक्त प्रेस विज्ञप्ति पढेर म यहाँलाई सुनाउन चाहन्छु र यदि यहाँलाई नबुझेको कुरा कुनै छ भने प्रेस विज्ञप्ति पढिसकेपछि यहाँले क्वेसन गर्न सक्नुहुनेछ। राष्ट्रिय फोटो पत्रकार समूहद्वारा आयोजित राष्ट्रिय फोटो पत्रकारिता अवार्ड 2074मा प्रेस विज्ञप्ति यस छ। आदरणीय पत्रकार मित्रहरू, यहाँहरू सबैलाई नमस्कार र ड्यासमा आसीन सम्पूर्ण यहाँलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण फोटो पत्रकार, पत्रकार तथा अन्य विभिन्न उपस्थित महानुभावहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। पत्रकार समूहलाई यहाँलाई हार्दिक स्वागत गर्न पनि चाहन्छु। राष्ट्रिय फोटो पत्रकार समूह एनएफपिजेले फोटो पत्रकारितामा संलग्न व्यावसायिक पत्रकारहरूको पहिलो आधिकारिक सङ्गठन भएको कुरालाई यहाँलाई सहर्ष जानकारी गराउन चाहन्छौँ। 2053 सालमा स्थापना भएको एनएफपिजे अहिलेसम्म विभिन्न आरोह अवरोह पार गर्दै आजको यो अवस्थामा आइपुगेको छ। वास्तवमा पत्रकार मित्रहरू, पत्रकारिता पेसा, त्यसमा पनि फोटो पत्रकारिता, यहाँहरू स्वयं यस क्षेत्रमा सक्रिय रूपमा क्रियाशील रहनुभएको हाम्रो साझा समस्या यहाँहरूलाई माझ घाम जतिकै छर्लङ्ग भइरहेको छ। यही क्रममा हामीले 2075 साल वैशाख 13 गते राष्ट्रिय फोटो पत्रकारिता दिवसको अवसर पारेर काठमाडौँमा एक विशेष समारोह आयोजना गर्न लागेको विषयमा जानकारी गराउन यो पत्रकार सम्मेलनको आयोजना गर्न पाउँदा हामी साह्रै खुसी छौँ। विगतमा हामीले गरेका विभिन्न कार्यक्रमहरूको समाचार संरक्षण गरी पुर्याउनु भएको सहयोगको उच्च कदर गर्दै अबका दिनहरूमा पनि यहाँहरूको सहयोग र सद्भावको यसरी नै हामीले अपेक्षा गर्नेछौँ र अपेक्षा राख्दछौँ। यस कार्यक्रममा देशभर विभिन्न सञ्चार माध्यममा कार्यरत फोटो पत्रकारहरूको क्षमता र योग्यताको कदर गर्दै नयाँ आउने युवा फोटो पत्रकार साथीहरूको उच्च मनोबल वृद्धिको लागि र उहाँहरूलाई प्रोत्साहन स्वरूप फरक फरक 13 विधामा नगद पुरस्कार सहित ट्रफी, सम्मानपत्र प्रदान गर्न लागेका छौँ भने यस पेसालाई जीवनभर अँगालेर हाल निवृत्त जीवन व्यतीत गरिरहनुभएका हाम्रा अग्रज फोटो पत्रकार गुरुहरूलाई समेत सम्मान गर्ने पवित्र उद्देश्य राखी एनएफपिजेले आयोजना गर्न लागेको यो अवार्डको नाम राष्ट्रिय फोटो पत्रकारिता अवार्ड 2074 राखिएको छ। यो कार्यक्रमलाई हामीले निरन्तर दिने उद्देश्यका साथ दोस्रो संस्करणको कार्यक्रम लिएर हामी यहाँहरूबीच आइपुगेका छौँ। अवार्डको विधातर्फ म यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले लाइफ टाइम अचिभमेन्ट अवार्ड 2074को जुन लाइफ टाइम अचिभमेन्ट अवार्ड छ, जसमा 50,000 नगद, ट्रफी र सम्मानपत्र सहितको हुनेछ। यो अवार्ड फोटो पत्रकारिताको क्षेत्रमा विगत लामो समयदेखि सक्रिय रूपमा क्रियाशील फोटो पत्रकार तथा लामो समयदेखि फोटो पत्रकारिता गरी हाल निवृत्त हुनुभएका हाम्रा गुरुहरू मध्येहरूबाट एकजनालाई उक्त पुरस्कार प्रदान गरिनेछ र यो छनौट प्रक्रिया हामीले निर्णायक मण्डलमा समाहित गर्नेछौँ। त्यसै गरी 2 नम्बरमा छ वर्ष उत्कृष्ट फोटो पत्रकारिता विधा। विभिन्न 11वटा विधा मध्येबाट उत्कृष्ट ठहर भएका एकजना फोटो पत्रकारलाई यो अवार्ड प्रदान गरिनेछ। अवार्डको राशि 25,000 नगद सहित ट्रफी र सम्मानपत्र हुनेछ। हामीले अन्य 11वटा विधाहरूमा उहाँलाई पुरस्कृत गर्नेछौँ र त्यो पुरस्कृत मध्ये एकजनालाई हामीले विशेष विधा अन्तर्गत उत्कृष्ट वर्ष फोटो पत्रकारिता विधाको अवार्ड पनि प्रदान गर्नेछौँ। यो वर्ष उत्कृष्ट विधाभित्र त्यो पर्नेछ। र त्यसै गरी खेलकुद पत्रकारिता विधा, यो विधा अन्तर्गत खेलकुदको क्षेत्रमा उत्कृष्ट फोटो खिच्ने एकजना फोटो पत्रकारलाई पुरस्कृत गरिनेछ। त्यसै गरी पर्यटन तथा संस्कृति विधामा देशको पर्यटन तथा संस्कृतिलाई फोटोको माध्यमबाट पत्रकारितामा उतार्ने फोटो पत्रकारलाई यो विधामा पुरस्कृत गरिनेछ। राजनैतिक फोटो पत्रकारिता विधा, देशको महत्त्वपूर्ण राजनैतिक गतिविधिलाई फोटोको माध्यमबाट समाचार बनाउने फोटो पत्रकारलाई यो विधामा पुरस्कृत प्रदान गर्नेछौँ। त्यसै गरी दैनिक जीवनमा फोटो पत्रिका विधा छ। समाजमा रहेको दैनिक गतिविधिलाई फोटोको माध्यमबाट समाचारको रूपमा प्रकाशित गर्ने फोटो पत्रकारलाई यो विधामा पुरस्कृत गरिनेछ। त्यसै गरी मनोरञ्जन फोटो पत्रकारिता विधा छ। मनोरञ्जन क्षेत्रका गतिविधिलाई फोटो मार्फत समाचार बनाउने फोटो पत्रकारलाई यो विधा अन्तर्गत हामीले पुरस्कृत गर्नेछौँ। आर्थिक फोटो पत्रकारिता विधा अन्तर्गत व्यापार व्यवसाय लगायत क्षेत्रमा भइरहेका क्रियाकलापमा फोटोको माध्यमबाट समाचार बनाउने फोटो पत्रकारको यो विधालाई पुरस्कृत हामीले गर्नेछौँ। त्यसै गरी महिला फोटो पत्रकार विधातर्फ महिला फोटो पत्रकारको रूपमा विभिन्न सञ्चार माध्यममा कार्यरत महिला फोटो पत्रकारहरूमध्येबाट छनौट गरी एकजनालाई सो पुरस्कार प्रदान गरिनेछ। त्यसै गरी हामीले उपत्यका बाहिर रहेर फोटो पत्रकारितामा संलग्न रहनुभएका साथीहरूको लागि राजधानी बाहिर रहेर सक्रिय रूपमा काम गर्नुहुने, विभिन्न मिडियामा काम गर्नुहुने फोटो पत्रकारहरूलाई एकजना उहाँलाई हामी यो पुरस्कार प्रदान गर्नेछौँ। त्यसै गरी अनलाइन फोटो पत्रकारिता विधा, विभिन्न अनलाइन समाचार माध्यममा कार्यरत फोटो पत्रकारहरूमध्ये एकजनालाई यो विधामा पुरस्कृत गरिनेछ। तर अहिले हाम्रो समाचार सङ्कलनको क्रममा अनलाइनका साथीहरू केही मात्रामा अलिकति बढ्दो रूपमा हुनुहुन्छ, तर पनि हामीले विधागत रूपमा सबै विधामा पनि अनलाइनमा काम गर्ने साथीहरूलाई पनि अरू विधामा पनि समेट्न सक्नेछौँ, तर यो विधागत रूपमा चाहिँ हामीले एउटा अनलाइनलाई मात्रै फोकस गरेका हौँ। त्यसै गरी हामीले स्वतन्त्र फोटो पत्रकारिताको विधातर्फ विभिन्न सञ्चार माध्यममा स्वतन्त्र ढङ्गले फोटो सेवा प्रदान गर्दै आउनुभएका फोटो पत्रकारमध्ये एकजनालाई यो विधाको पुरस्कारहरू प्रदान गर्नेछौँ। त्यसै गरी हामीले एनएफपीजे सक्रिय सदस्य, हाम्रो यस संस्थामा रहेर आबद्ध रहनुहुने सम्पूर्ण साथीहरूमध्ये जो सक्रिय रूपमा एनएफपिजेलाई सहयोग गर्नुहुन्छ, जो सक्रिय रूपमा फोटो पत्रकारिता गरिरहनु भएको छ र जो सक्रिय रूपमा संस्थाको हकहितको लागि काम गर्नुहुन्छ, उहाँलाई यो फोटो पत्रकारिता अवार्ड हामी प्रदान गर्दैछौँ। र हामीले राष्ट्रिय फोटो पत्रकारिता अवार्ड 2074मा सामान्यतया नियमहरू, हामीले सामान्य नियमहरू राखेका छौँ र यसमा सहभागिता प्रक्रियाहरू छन्। त्यसमा सामान्य प्रक्रियाहरू यहाँलाई पुरा गर्नुभयो भने यसमा पार्टिसिपेट गर्न पाउनुहुनेछ। र यो अवार्ड हामीले हरेक वर्ष वैशाख 13 गते राष्ट्रिय फोटो पत्रकारिता दिवसको अवसरमा गरिनेछ। अवार्ड कार्यक्रममा फोटो पत्रकारिताको क्षेत्रमा सक्रिय फोटो पत्रकारहरूलाई विभिन्न विधामा सम्मानित गरिनेछ। अवार्डमा सहभागी हुनको लागि छापा माध्यममा कम्तीमा 1 वर्ष काम गरेको हुनुपर्ने र अनलाइनको हकमा कम्तीमा 6 महिना काम गरेको हुनुपर्नेछ। आवेदन फारम सँगसँगै एक प्रति पासपोर्ट साइजको फोटो र कार्यरत संस्थाको नवीकरण खोलेको परिचय पत्रको प्रतिलिपि अनिवार्य रूपमा समावेश गर्नुपर्नेछ। र यस अवार्डमा सहभागी हुनको लागि आवेदन फारम संस्थाको आधिकारिक वेबसाइट www.nfpj.org.np मा प्राप्त गर्न सकिनेछ। सो आवेदन फारम अनलाइनबाट मात्रै भर्न सकिनेछ। फोटो पत्रकारको रूपमा कहिलेदेखि काम गर्दै आएको हो र उक्त संस्थाको आधिकारिक परिचय पत्रको पनि प्रतिलिपि समावेश गर्नुपर्नेछ भनेका छौँ। तर यो हामीले यथाशक्य यहाँको आइडी कार्ड छैन भने तपाईँलाई कुनै पनि संस्थाले लेटर दिएको हुन्छ, त्यो लेटर तपाईँले समावेश गर्न सक्नुहुनेछ। र स्वतन्त्र पत्रकारको हकमा भने विभिन्न सञ्चार माध्यमले दिएको परिचय पत्रको प्रतिलिपि मात्रै पेस गर्नुपर्नेछ, किनभने हामीलाई सूचना विभागले स्वतन्त्र फोटो पत्रकार भनेर अहिलेसम्म कुनै पनि आइडी कार्ड र परिचय पत्र दिएको छैन। र कुनै पनि स्वतन्त्र फोटो पत्रकार हुन्छ भने कुनै पनि मिडियामा उहाँले आबद्ध भएको सर्टिफाई देखाउनु भयो अथवा परिचय पत्र दिनुभयो भने हामी त्यो आधारमा पनि उहाँलाई छनौट र चयन गर्नेछौँ। र यो कार्यक्रममा देशभर फोटो पत्रकारितामा सक्रिय रूपमा काम गर्नुहुने सम्पूर्ण फोटो पत्रकार साथीहरूले सहभागी जनाउन पाउनुहुनेछ। र अवार्डको छनौट प्रक्रियामा चाहिँ हामीले विभिन्न छापा माध्यममा काम गर्नुहुने सम्पादक मण्डलबाट एकजना हामी राख्नेछौँ। त्यसै गरी न्युज अनलाइन पोर्टलबाट काम गर्ने सम्पादकमध्ये अथवा फोटो सम्पादकमध्ये एकजनालाई हामी राख्नेछौँ। त्यसै गरी वरिष्ठ फोटो पत्रकार मध्येहरूबाट हामी एकजना छनौट समितिमा समावेश गर्नेछौँ र एनएफपिजेको अध्यक्षको हैसियतले एकजना हामी ध्रुवजीलाई राख्नेछौँ। त्यसै गरी कार्यक्रम संयोजकको हैसियतले मैले आफ्नो भूमिका त्यहाँ निर्वाह गर्ने हुन्छु र बढीमा हामी र मिनिमम 5 जनाको यो छनौट पुरस्कार समितिले हामी छनौट गर्नेछौँ र उक्त छनौट पुरस्कारको व्यवस्था हामी यहाँको बिचमा पछि पनि नोमिनेसनको लिस्ट सँगसँगै यहाँलाई फेरि पनि बताउनेछौँ। र यो सँगसँगै सम्पूर्ण फोटो पत्रकार आदरणीय साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले विशुद्ध पक्षपात बिना रहित र जसले फोटो पत्रकारितामा आफ्नो जीवन उत्सर्ग गर्छ, जो सम्पूर्ण जीवन सुम्पिन्छ, त्यस्ता मान्छेहरूलाई भोलिको दिनमा हामीले सम्झिनु पनि पर्ने हुन्छ। र यहाँहरूको कार्यक्षमता र दक्षतालाई हामी कुनै पनि सङ्घ संस्थामा आबद्ध भए या नभएको भन्ने भन्दा पनि यसमा सहभागी हुनेले अवसर पाउनुपर्छ भन्ने हो। र कतिपय कुराहरूमा यस्तो कुराहरू आउँछ, हामीले हाम्रो मूल्याङ्कन कार्यक्षमता बाहिरबाट हेरेर पुरस्कार दिनुपर्छ, अवार्डको लागि पनि यसमा नोमिनेसन फर्म किन राख्नुपर्छ भन्ने कुराहरू आउँछ। र तपाईँ सामान्य ढङ्गले पुरस्कार वितरण यसरी नै यस्तै कार्यक्रमले गरेर सामान्यतः पुरस्कार बाँड्नु र एउटा अवार्डको सेक्सन कार्यक्रमको एउटा नियम अन्तर्गत रहेर बाँधिएर काम गर्नु फरक हुँदो रहेछ। त्यसकारण म सम्पूर्ण साथीहरूलाई यो कार्यक्रममा सहभागी हुन र तपाईँलाई आवेदन खुल्ला भइसकेको छ, आवेदन दिन हुन पनि अनुरोध गर्न चाहन्छु। र तपाईँले चैतको 30 गतेसम्म आवेदन फर्म तपाईँले बुझाउनु पर्ने हुन्छ, अनलाइन मार्फत तपाईँले भर्नुपर्ने हुन्छ। र हामी नोमिनेसन टप 5 नोमिनेसन एनाउन्स गरिसकेपछि यहाँहरूको बिचमा चाहिँ हामी फेरि पनि नोमिनेसन पेपर बाँड्ने प्रेस मिट फेरि पनि गर्नेछौँ र फाइनलको प्रोग्राममा हामी दुईवटा प्रेस मिट अझै पनि बाँकी छ, त्यो बिचमा यहाँहरूको पनि फेरि सहकार्य र सहयोग हुनेछ अपेक्षा राख्न चाहन्छु। विशेष उहाँहरू बिचमा सदस्यलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरू पत्रकार साथीहरूलाई पनि यो कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छौँ। र हामीले बाहिर सामान्य हाइटीको प्रोग्राम पनि राखेका छौँ, यहाँहरू सहभागी भएर गइदिन अनुरोध गर्न चाहन्छु। र यदि यहाँलाई कुनै त्यस्तो क्वेसन छ, तपाईँले सोध्न पर्ने त्यस्तो छ भने सोधिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।